सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र तपाईलाई स्वागत छ। हामीले गत हप्ता रोमी 10 अध्याय पुरै हेरिसकेका थियौँ भने आज हामी रोमी 11 अध्यायको 1 देखि लिएर 10 पदसम्म हेर्छौँ। हामी रोमी 11 अध्यायको 1 देखि लिएर 32 पदमा हेर्छौँ भने चाहिँ परमेश्वरले इजरायलको निम्ति आफ्ना भावी योजना कस्तो बनाउनु भएको कुरा हामी हेर्न लाग्दैछौँ। रोमी 11 अध्यायको 1 देखि लिएर 32 पदमा हामीले पुरै रूपमा समग्र रूपमा सम्पूर्ण रूपमा हामी हेर्छौँ भने परमेश्वरले भविष्यमा इजरायलको लागि के योजना बनाउँदै हुनुहुन्छ भन्ने बारेमा हामी रोमी 11 अध्यायको 1 देखि 32 मा थाहा गर्न सक्छौँ भने आज हामी पहिलो खण्ड हेर्नेछौँ जहाँ चाहिँ रोमी 11 अध्यायको 1 देखि 10 पदमा इजरायलीहरू यानि यहुदीहरू होइन, यहुदीहरू के भयो त? अविश्वासी भए। यहुदीहरूले परमेश्वरलाई विश्वास गर्न नसकेको कारणले गर्दा, परमेश्वरमा आज्ञाकारी नभएको कारणले गर्दा प्रमाणहरू के के भए, तिनीहरूको परिणाम कस्तो भयो भन्ने बारेमा आज हामी हेर्छौँ। जसरी तपाईँ र मैले परमेश्वरको डरमा जिउँदैनौँ भने, तपाईँ र म परमेश्वरको भयमा हिँड्दैनौँ भने हाम्रो जीवनमा विभिन्न समस्या आउँछ, बाधाहरू आउँछ, कष्टहरू आउँछ, आपदहरू आउँछ, हो कि होइन भन्नुहोस् त? आउँछ नि। हो, त्यस्तै कुराहरू हामी यहाँ देख्न सक्छौँ। रोमी 11 अध्यायको 1 देखि 10 पदमा यसरी भन्दछ पावलले, यसकारण म सोध्दछु कि परमेश्वरले आफ्ना मानिसलाई परित्याग गर्नुभएको छ त? कदापि होइन, किनकि म पनि त अब्राहमको सन्तान बेन्यामिनको कुलको एक इस्राएली हुँ। परमेश्वरले पहिलेदेखि नै चिन्नुभएका आफ्ना मानिसलाई बहिष्कार गर्नु भएन। के एलियाको विषयमा पवित्र शास्त्रले भनेका कुरा तिमीहरू जान्दैनौ? उनले इस्राएलको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्दछन्, हे प्रभु, तिनीहरूले तपाईँका अगमवक्तालाई मारेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र म मात्र एक्लै छोडिएको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन्। तर उनलाई परमेश्वरको उत्तर के छ? बालको सामने घुँडा नटेक्ने 7000 मानिसहरू मैले आफ्नो निम्ति राखेको छु। यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनेकाहरूको एक बाँकी भाग छ, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, न त अनुग्रह अझ अनुग्रह नै रहने थिएन। तब के इस्राएलले जे खोजेको थियो त्यो पाउन असफल भयो? तर चुनेकाहरूले त्यो प्राप्त गरे, अरू सबै चाहिँ कठोर बने। जस्तो लेखिएको छ, परमेश्वरले तिनीहरूलाई चिताहीन आत्मा दिनुभएको छ, यस्ता आँखा दिनुभएको छ जसले नदेखुन् र यस्ता कान जसले नसुनुन्, र आजको दिनसम्म पनि तिनीहरू यस्तै छन्। र दाउद भन्छन्, तिनीहरूको भोज पासो र धराप बनोस्, एउटा भड्खलो र तिनीहरूलाई बदला दिने कुरा होस्। अन्तिम 10 पदमा तिनीहरूको आँखा नदेख्नेलाई धमिला होन् र तिनीहरूको ढाँट सधैँ कुप्रा भइरहन्। हेर्नुहोस् त, यहाँ रोमी 10 अध्यायमा हामीले हेरेका थियौँ कि परमेश्वरले इजरायलले धेरै प्रेम गर्नुभएको थियो, धेरै वास्ता गर्नुभएको थियो। एउटा बाबाले, एउटा बुबाले आफ्नो छोराछोरीलाई कसरी स्याहार सुसार गर्नुहुन्छ, कसरी प्रेम गर्नुहुन्छ, त्यस्तो अवस्थामा पनि सहायता गर्नुभएको थियो। तर पनि इजरायलीहरूले, यहुदीहरूले परमेश्वरलाई आफ्नो मसीहको रूपमा स्वीकार गर्न सकेन, इन्कार गरे र परमेश्वरले तिनीहरूलाई त्यत्तिकै छोडिदिनु भयो भन्ने कुरा हामी हेरेका थियौँ भने रोमी 11 अध्यायको 1 देखि 10 पदमा अब यिनीहरूको प्रतिफल, यिनीहरूको अब हामी हेर्छौँ भने चाहिँ होइन, यिनीहरूको परिणाम अब के हुँदछ भन्ने कुरा हामी हेर्न लाग्दैछौँ। पावलले भन्छ, म पनि एउटा यहुदी हुँ, म पनि एउटा अब्राहमको कुलको हुँ, म पनि एउटा बेन्यामिनको कुलको हुँ। मैले विगतमा धेरै नराम्रा कामहरू गरेँ, मैले विगतमा धेरै नराम्रा गतिविधि गरेँ, जसलाई मलाई लाग्थ्यो कि मैले परमेश्वरबाट क्षमा पाउँदिनँ होला, मलाई लाग्थ्यो कि मैले मुक्ति पाउँदिनँ होला, मलाई लाग्थ्यो कि मैले अनुग्रह थाहा गर्ने थिएन होला भन्ने कुरा पावलले सोचेको थियो। अनि पावलले भन्छ, म जस्तो पापीहरूमा मुख्य पापी म नै हुँ, ती नायकीहरूमा सबभन्दा मुख्य नायकी म नै हुँ, म नै अपराधी हुँ, म नै पापी हुँ, म नै हत्यारा हुँ, म नै ज्यानमारा हुँ। मैले येशूका अनुयायीहरूलाई धेरै सताएँ। मलाई लाग्छ, मलाई यो विश्वास थियो कि म अब स्वर्ग जान सक्दिनँ, मलाई यो विश्वास थियो कि म अब क्रिस्टमा क्षमा पाउन सक्दिनँ भन्ने कुरा उहाँले गर्नुभएको थियो। अनि उहाँले भन्नुहुन्छ, म जस्तो पापीले, म जस्तो अपराधीले, म जस्तो अत्याचारीले त क्षमा पायो भने तिमीहरूले पनि पक्कै क्षमा पाउँछौ, तिमीहरूले पनि पक्कै प्रभु येशूको अनुग्रह थाहा गर्न सक्छौ, तिमीहरूले पनि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा जान्न सक्छौ। त्यही भएर म विश्वास गर्दछु, म भरोसा गर्दछु, म तिमीहरूलाई आशा दिन चाहन्छु कि तिमीहरूले अझ समय छ येशूलाई चिन, तिमीहरूलाई अझ समय छ, येशूलाई कुर। तिमीहरूलाई अझ समय छ, येशूमा गएर पश्चाताप गर र म जस्तो पापी, म जस्तो अत्याचारी, म जस्तो हत्या गर्ने व्यक्तिलाई प्रभुले साउलबाट पावल बनाउनु भएको कुरा तिमीहरूले देखिसकेका छौ। म तिमीको लागि साक्षात गवाही भएको छु, म तिमीको लागि साक्षात साक्षी भएर खडा भएको छु। मैले यरूशलेमदेखि लिएर वल्लो पल्लोदेखि लिएर सबै ठाउँमा सुसमाचार प्रचार गरेको छु। अझ पनि तिमीहरू विश्वास गर्दैनौ। तिमीहरूले विश्वास गर्न समय यही हो। तिमीहरूको कर्मले, तिमीहरूको आस्थाले, तिमीहरूको व्यवस्थाले तिमीहरूलाई बचाउँदैन। प्रियहरू, तिमीहरूले येशूलाई विश्वास गर्नै पर्छ, येशूमा क्षमा माग्नै पर्छ, येशूलाई भन्नुपर्छ मैले गरेका गल्ती, मैले गरेका अधर्म, मैले गरेका पाप, मैले गरेका अन्याय, मैले गरेका अत्याचार, मैले गरेको हत्यारामा क्षमा गरिदिनु भएको होस्, मलाई जोगाउनु भएको होस्, मलाई पापबाट मुक्त गर्नुभएको होस् भनेर तिमीले भन्छौ भने तिमीले मैले जस्तै क्षमा पाउँछौ भनेर पावलले भन्नुभएको छ। अनि प्रियहरू, आज तपाईँ र मलाई परमेश्वरको आत्माले भन्ने हुनुहुन्छ, तपाईँ र मलाई उहाँले ठुलो जिम्मेवारी दिनुभएको छ। तपाईँ र मेरो काम भनेको मण्डलीमा आएका प्रियहरूलाई यस्तै कुराहरू भन्नु हो, यस्तै कुराले उत्साह दिनु हो, यस्तै कुराले हौसला दिनु हो भन्ने कुरा हामी देख्न सक्छौँ। अर्को कुरा हामी हेर्छौँ भने परमेश्वरले जसलाई चुन्नु भएको छ, परमेश्वरले जसलाई बोलावट गर्नुभएको छ, ती मानिसले क्षमा मागेमा, ती मानिसले पश्चाताप गरेमा, ती मानिसले साँचो रूपमा आफू पापी हुँ, म अपराधी हुँ, मलाई क्षमा गरिदिनुहोस्, मैले जानेर नजानेर हुनसक्छ यो गल्तीहरू भएको छ भनेर क्षमा माग्छौँ भने परमेश्वरले क्षमा दिनुहुन्छ भन्ने कुरा पावलले बताउनु भएको छ। अनि त्यति मात्र होइन, पावलले यहाँ भन्नुभएको छ परमेश्वरले इजरायली जातिलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन, यहुदीलाई पनि उहाँले छोड्नु भएको छैन, त्याग्नु भएको छैन। उहाँले अन्तमा समेत परमेश्वरले यहुदीको लागि ठुलो योजना बनाउनु भएको छ। यहुदीलाई लागेको थियो कि परमेश्वरले छोड्नुभयो, परमेश्वरले त्याग्नुभयो, अब हाम्रो लागि कुनै पनि उपाय छैन, हाम्रो लागि कुनै पनि योजना छैन, हाम्रो लागि कुनै पनि त्यस्तो ठाउँहरू छैन, हाम्रो लागि त्यस्तो कुनै अवस्थाहरू छैन भनेर सोचिरहेका थिए। अनि प्रियहरू, आज तपाईँ र मैले पनि सोचिरहेको होला, कतिचोटि हामीले अपराध गर्छौँ, कतिचोटि हामीले नराम्रो काम गर्छौँ, अनि हामी कतिचोटि लड्छौँ, कतिचोटि हामी हार्छौँ, कतिचोटि हामी थचक्क बस्छौँ, अनि हामी भन्छौँ कि ओ परमेश्वरले मलाई बिर्सनु भयो होला, ओ परमेश्वरले मलाई त्यागिदिनु भयो होला, ओ परमेश्वरले मलाई छोडिदिनु भयो होला भने तपाईँ र मलाई पनि त्यो अवस्था आउन सक्छ। तपाईँ र मैले त्यो अवस्थामा फर्केर हेर्नुभन्दा अगाडि तपाईँले एकचोटि पावलको जीवनलाई हेर्नुहोस्। पावल पहिला साउल हुँदा के गरेको थियो र साउल पछि पावल हुँदा के भएको थियो। आज तपाईँ र मैले विचार गर्नुपर्ने कुरा त्यही हो। जब जब तपाईँ र मेरो जीवन खस्किन्छ, जब जब तपाईँ र मेरो जीवन बिग्रिन्छ, जब जब तपाईँ र मैले पाप गर्न थाल्छौँ, जब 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 तपाईँ र मैले अन्याय गर्न थाल्छौँ, जब जब तपाईँ र म परमेश्वरको उपस्थितिबाट भाग्न थाल्छौँ र तपाईँ र मलाई एकपनको रुखोपन आउन सक्छ हाम्रो जीवनमा। हामीलाई गाह्रो हुन्छ, हामीलाई साह्रो हुन्छ, हामी कसैलाई भन्न सक्दैनौँ। त्यो बेला तपाईँ र मैले सोच्नुपर्ने कुरा पावलको बारेमा हो, तपाईँ र मैले सोच्नुपर्ने कुरा दाउदको बारेमा हो, तपाईँले मैले सोच्नुपर्ने कुरा अब्राहमको बारेमा हो, तपाईँले मैले सोच्नुपर्ने कुरा योसेफको बारेमा हो। उनीहरूले कसरी पापलाई जुधेर आफ्नो जीवनमा क्रिस्टलाई झल्काए। आज तपाईँ र मेरो जीवनमा क्रिस्टले त्यही कुरा चाहनुहुन्छ। तपाईँ र म लडेको, तपाईँ र म हारेको, तपाईँ र म थचक्क बसेको उहाँ कहिले पनि चाहनुहुन्न। तपाईँ र म लड्नुको सट्टा उठेको उहाँ चाहनुहुन्छ। तपाईँ र म हारेको सट्टा उहाँले हाम्रो जीवनमा विजय चाहनुहुन्छ। तपाईँ र म थचक्क बसेको सट्टा उहाँले हामीलाई उठाउन चाहनुहुन्छ। अनि प्रभुले यहाँनिर पावलको जीवनद्वारा अनि पावलको हृदयद्वारा प्रभुले यहाँ इस्राएललाई भन्ने हुनुहुन्छ कि मैले तिमीहरूलाई त्यागेको छैन, मैले तिमीहरूलाई छोडेको छैन, तिमीहरूको आफ्नै कारणले गर्दा, तिमीहरूको आफ्नै कुराले गर्दा तिमीहरू आफै मसँग त्यागिएका छौ, मबाट तिमीहरू परित्यागका भएका छौ भन्ने कुरा परमेश्वरले भन्ने हुन्छ। आज यो वचनले तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव पर्नेछ। यो वचनले तपाईँ र मेरो जीवन नै आज परिवर्तन हुनेछ भन्ने कुरा चाहिँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यहाँ भन्दछ पावलले रोमी 11 अध्यायको पदमा, यसकारण म सोध्दछु के परमेश्वरले आफ्ना मानिसलाई परित्याग गर्नुभएको छ त? कदापि होइन, किनकि म पनि त अब्राहमको सन्तान बेन्यामिनको कुलको एक इस्राएली हो। पावलले भन्छ यहाँनिर मानिसको एउटा विचार, मानिसको एउटा धारणाले सोध्ने काम गर्छ र भन्दछ के परमेश्वरले आफ्ना मानिसलाई परित्याग गर्नुभएको छ? के परमेश्वरले आफ्ना मानिस भनेको को हो? यहुदी जाति, जुन अब्राहमद्वारा सुरु भएको जातिलाई यहाँनिर पावलले प्रश्न गर्दै हुनुहुन्छ र उहाँले भन्नुभएको छ के तिमीहरूलाई लाग्छ कि परमेश्वरले तिमीलाई त्याग्नुभयो? तिमीहरूको पापले, तिमीहरूको अधर्मले, तिमीहरूले परमेश्वरलाई छोडेको कारणले गर्दा, तिमीहरूले परमेश्वरलाई त्यागेको कारणले गर्दा तिमीहरूलाई लागिरहेको होला ओ परमेश्वरले हामीलाई छोड्नुभयो, ओ हामीलाई परमेश्वरले त्यागिदिनु भयो र हामीलाई यो मरुभूमिमा पठाउनु भयो, ओ हामीलाई परमेश्वरले यस्ता नराम्रो ठाउँहरूमा हाम्रो शत्रुहरूको सामु पठाइदिनु भयो, यस्ता खानै नपाउने ठाउँमा पठाइदिनु भयो भनेर तिमीहरूलाई लागिरहेका छौ भने तिमीहरू गलत छौ भन्ने कुरा पावलले बताउनु भएको छ। पावलले फेरि पनि भन्छ कि परमेश्वरले आफ्ना मानिसलाई परित्याग गर्नुभएको छ? कदापि होइन है। परमेश्वरले कसैलाई पनि छोड्नु भएको छैन, परमेश्वरले कसैलाई पनि त्याग्नु भएको छैन। अहिले धेरै मानिसहरू भ्रममा परेका छन्, अहिले धेरै मानिसहरू यो कुरामा चुकिरहेका छन्। उनीहरूले परमेश्वरको वचनलाई सजिलै रूपमा लिने गर्छन्। उनीहरूले परमेश्वरको वचनलाई आफ्नो जीवनमा गाह्रो पर्दा, साह्रो पर्दा फेरि मात्रै प्रयोग गर्ने गर्छन् र आफ्नो जीवनमा जब गाह्रो पर्छ, जब साह्रो पर्छ, जब रोगले च्यापिन्छ अनि मात्र परमेश्वरलाई खोज्न थाल्छन्, अनि मात्र बाइबल अध्ययन गर्न थाल्छन्, अनि मात्र प्रार्थना र उपवासमा एउटा ढोङ्गी जीवन जिउँछन्। तर परमेश्वरले भन्न खोज्नुभएको कुरा हामी देख्न सक्छौँ, हाम्रो परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्न सक्नुहुन्न, तपाईँ र मलाई कहिले पनि त्याग्न सक्नुहुन्न। यदि परमेश्वरले तपाईँ र मलाई छोड्न सक्नुहुन्छ, यदि त्याग्न सक्नुहुन्छ भने उहाँ आज तपाईँ र मेरो लागि कलवरी क्रुसमा जानुपर्ने आवश्यकता थिएन भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई यति धेरै औधी प्रेम गर्नुहुन्छ कि हामीले गल्ती गर्दा, हामीले अधर्म गर्दा पवित्र आत्माको सहायताले उहाँले भन्नुहुन्छ कि तिमीले यस्तो गर्नुहुन्न, तिमीले उस्तो गर्नुहुन्न, तिमीले यदि गरिहाले तापनि तिमीले क्षमा माग, म तिमीलाई नरक पठाउन चाहन्न, म तिमीलाई स्वर्ग लान चाहन्छु, म तिमीलाई मेरो स्थानमा राख्न चाहन्छु, म तिमीलाई मेरो आराधना गर्ने व्यक्ति बनाउन चाहन्छु, तिमीले गलत काम गर्न छोड भनेर परमेश्वरले भन्नुहुन्छ। हामीले पुरानो करारदेखि लिएर नयाँ करारमा हेर्छौँ भने पनि परमेश्वरले विभिन्न अगमवक्ताद्वारा, विभिन्न पुजारीद्वारा, विभिन्न परमेश्वरको सेवकद्वारा उहाँले आफ्नो वचन पठाइरहनु भएको थियो। नयाँ करारमा पनि आएर हेर्छौँ भने उहाँले येशूद्वारा नै त्यो कुरा पुरा गर्नुभएको कुरा हामी देख्न सक्छौँ। आज परमेश्वरले मण्डलीको मार्फत यो कुराहरू भन्दै हुनुहुन्छ, पवित्र आत्मा मार्फत उहाँले यो कुराहरू भन्दै हुनुहुन्छ, वचन मार्फत उहाँले यो कुरा भन्दै हुनुहुन्छ कि मैले तिमीहरूलाई त्यागेको छैन, मैले तिमीहरूलाई छोडेको छैन, मैले तिमीहरूलाई वास्ता गर्न छोडेको छैन, मैले तिमीहरूलाई फिक्री गर्न छोडेको छैन। यो कोरोनाको महामारीमा पनि मैले तिमीहरूको लागि वास्ता गरिराखेको छु, मैले तिमीहरूलाई हेरिरहेको छु, मैले तिमीहरूलाई हेरविचार गरिरहेको छु, तिमीहरूलाई झुटाइरहेको छु, तिमीहरूलाई म कहिले पनि त्याग्न सक्दिनँ, म तिमीहरूलाई कहिले पनि म छोड्न सक्दिनँ, किनकि मलाई पिताले यो प्रतिज्ञा गर्न सिकाउनु भएको छ। नपत्याए तपाईँले हिब्रू 13:5 पल्टाएर पढ्न सक्नुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, म कुनै रीतिले तिमीलाई त्याग्ने छैन, म कुनै रीतिले म तिमीलाई तोड्ने छैन, म कुनै रीतिले तिमीलाई छोड्ने छैन। तेरो आमाले छोड्ला, तेरो बाबाले छोड्ला, तेरो श्रीमानले छोड्ला, तेरो श्रीमतीले छोड्ला, तेरो छोराले छोड्ला, तेरो छोरीले छोड्ला, तर म तिमीलाई कहिले छोड्ने छैन। तिमीहरूको नाउँ मैले हत्केलामा खोपेको त्यसै होइन, तिमीहरूको हृदयमा पवित्र आत्माको बैना छाप लगाएको त्यसै होइन, र तिमीहरूलाई फेरि बादलको सवारीमा उठाउँछु भनेर प्रतिज्ञा गरेको त्यसै होइन भन्ने कुरा उहाँले भन्दै हुन्थ्यो। र नभन्दै परमेश्वरले इजरायलको जातिको लागि पनि यो मौका राख्नुभएको छ, यो अवसर राख्नुभएको छ, यो एउटा सुनौलो मौका राखिदिनु भएको छ। उहाँले भन्नुभएको छ 1,44,000लाई मैले मोहर लगाएको छु। हेर्नुहोस् त, परमेश्वरले यदि इजरायली जातिलाई, परमेश्वरले यदि यहुदीहरूलाई त्याग्नु भएको भए उहाँले 1,44,000लाई किन मोहर लगाउनुहुन्थ्यो? मेरो प्रश्न है। यदि परमेश्वरले परित्याग गर्नुभएको भए, यदि परमेश्वरले उनीहरूलाई छोडिदिनु भएको भए, यदि परमेश्वरले उनीहरूलाई त्यो अवस्थामा राखिदिनु भएको भए, प्रकाशको पुस्तकमा आएर हामी हेर्छौँ भने 1,44,000 माथि परमेश्वरले मोहर लाउनु किन आवश्यकता थियो? उहाँले देखाउने हुन्थ्यो कि मैले तिम्रो नाउँ हत्केलामा खोपेको छु, तिम्रो हृदयमा पवित्र आत्माको बैना राखिदिएको छु र तिमीलाई प्रतिज्ञा गरेको छु कि म यहुदीलाई अझ पनि के गर्नेछु त, प्रेम गर्नेछु, अझ पनि वास्ता गर्नेछु, अझ पनि फिक्री गर्नेछु, अझ पनि म तिमीहरूको निम्ति सान्त्वनाको केन्द्र बन्नेछु भन्ने कुरा उहाँले भन्नुभएको छ। अनि यहाँ पावलले भन्छन्, किनकि म पनि त अब्राहमको सन्तान बेन्यामिनको कुलको एक इस्राएली हो। अब्राहम जसलाई परमेश्वरले मूर्ति पूजकको ठाउँबाट बोलाउनु भयो, मूर्ति नै मूर्ति पूजा गरेको त्यो ठाउँबाट उहाँले बोलाउनु भयो भन्ने कुरा हामी उत्पत्तिमा थाहा गर्न सक्छौँ। हारानबाट परमेश्वरले बोलाउनु भएको कुरा हामी देख्न सक्छौँ। कल्दीबाट परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। उर भन्ने ठाउँबाट परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, जहाँनिर त्यो मूर्ति पूजा भयानक रूपमा गर्दथ्यो, जहाँनिर परमेश्वरको विरोध गर्ने मानिसहरू थियो, त्यस्तो ठाउँबाट परमेश्वरले अब्राहमलाई ल्याउनु भयो। त्यो अब्राहमद्वारा परमेश्वरले पावललाई राख्नुभएको कुरा हामी देख्न सक्छौँ। त्यही अब्राहमद्वारा परमेश्वरले येशू ख्रीष्टलाई बसाल्नु भएको कुरा हामी देख्न सक्छौँ। अनि हाम्रो परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, हाम्रो परमेश्वरमा कुनै पनि कुरा गाह्रो छैन, हाम्रो परमेश्वरमा कुनै पनि कुरा साह्रो छैन। उहाँले चाहनु भएमा, उहाँले इच्छा मात्र गर्नु भएमा उहाँले अब्राहम जस्तो मूर्ति पूजकलाई आफ्नो सेवक बनाउन सक्नुहुन्छ। उहाँले साउल जस्तो हतेरालाई उहाँले पावल बनाउन सक्नुहुन्छ भने तपाईँ र म को हौँ त?
तपाईँ र म को हौँ त भन्ने प्रश्न हामीले गर्नुपर्छ। तपाईँ र मैले जस्तो सुकै गल्ती गरे पनि, जस्तो सुकै अधर्म गरे पनि, जस्तो सुकै पाप गरे पनि परमेश्वरले हामीलाई त्याग्ने काम कहिले गर्नुहुन्न। त्योभन्दा बढी उहाँले हामी उहाँको चरणमा गएको मन पराउनुहुन्छ। हामी उहाँको शरणमा गएर मैले गल्ती गरेँ, मैले अधर्म गरेँ, अब म यो गर्दिनँ, मलाई सहायता गर्नुभएको होस्, म यस्तो काम गर्दिनँ भनेर हामीले घुँडा टेकेर हामीले हृदयदेखि नै हामीले आत्मगलानी हामीले अनुभव गरेर हामी प्रभुको सामु गएर हामी उहाँलाई हाम्रो आँसुहरू बगाएर हामी क्षमा माग्छौँ भने उहाँले अवश्य तपाईँ र मेरो पापलाई क्षमा गर्नुहुन्छ। तपाईँ र मेरो अधर्मलाई उहाँले क्षमा गर्नुहुन्छ। उहाँको रगतले तपाईँ र मलाई शुद्धिकरण गर्नुहुन्छ। उहाँको रगतले तपाईँ र मलाई धर्मी बनाउनुहुन्छ। उहाँको रगतले तपाईँ र मलाई पवित्र बनाउनुहुन्छ। उहाँको रगतले तपाईँ र मैले गरेका अधर्म, तपाईँ र मैले गरेका पापलाई उहाँले काट्ने, छाट्ने र फाल्ने काम गर्नुहुन्छ भन्ने विश्वास चाहिँ आज हामीले गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ पावलले भन्छन्, म त अब्राहमको सन्तान हुँ, बेन्यामिन कुलको एक इस्राएली हुँ। अनि यहाँ हामी हेर्छौँ नि बेन्यामिन कुलबाट के आयो त? एउटा राजा आए भन्दछन्। परमेश्वरले त्यो ठाउँबाट राजा निकाल्नु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। बेन्यामिन कुल एकदम सानो कुल हो जहाँबाट परमेश्वरले राजघरानालाई सुरुवात गरिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र त्यही कुलबाट के भयो त यहाँ पावल आयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ पावलले भन्छ परमेश्वरले यहूदीहरूको लागि एकदम अद्भुत योजना राख्नुभएको छ। पावलले यहूदीहरूको लागि, परमेश्वरले यहूदीहरूको लागि मुक्तिदाता राखिदिनु भएको छ, मसीह राखिदिनु भएको छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ। तिमीहरूले येशू ख्रीष्टलाई तिमीहरूले स्वीकार गर्नै पर्छ। उहाँको मुक्तिलाई थाहा गर्नुपर्छ, उहाँको अनुग्रहलाई थाहा गर्नुपर्छ। उहाँले दिनुहुने मुक्ति, उहाँले दिनुहुने धार्मिकतालाई तिमीहरूले चाहिँ सित्तैमा लिनुपर्छ भनेर पावलले भन्दै हुनुहुन्छ। तर तिमीहरूले प्रभु येशूको सित्तैको मुक्तिलाई, सित्तैको उद्धारलाई इन्कार गर्यौ, कारण तिमीहरूको अविश्वासले हो। अझ पनि तिमीहरू अविश्वास गर्छौ भने तिमीहरू नरकमा जान पर्ने हुन्छ। तिमीहरूले अझ पनि अविश्वासलाई हटाएर विश्वास गर्छौ भने तिमीहरू स्वर्गमा जान सक्छौ भन्ने कुरा पावलले बताउँदै हुनुहुन्छ। अनि पावलले भन्नुहुन्छ, तिमीहरूले येशू ख्रीष्टले दिनुभएको साधारण उपहारलाई तिमीहरूले इन्कार गर्यौ, तिमीहरूले परमेश्वरको योजनालाई विफल बनायौ। तिमीहरूले सोच्दै होला तिमीहरूले येशूलाई इन्कार गरेको कारणले गर्दा, येशूलाई तिमीहरूले अस्वीकार गरेको कारणले गर्दा तिमीहरूले बनाएको योजना सफल भयो, तिमीहरूले बनाएको योजना चाहिँ परमेश्वरले चाहिँ परमेश्वरमा चाहिँ विफल भयो भनेर सोचिरह होला, तर तिमीहरू गलत छौ। तिमीहरूले त्यो काम गर्न सक्दैनौ। परमेश्वरले आफ्नो योजना बनाइसक्नु भएको छ। परमेश्वरले आफ्नो योजना तिमीहरूको अनुसार विफल भए तापनि परमेश्वरको अनुसार विफल भएको छैन भन्ने कुरा पावलले बताउँदै हुनुहुन्छ। पावलले यहाँनिर देखाउनुहुन्छ कि कसरी परमेश्वरले आफूले बनाउनु भएको योजना, आफूले बनाउनु भएको उद्देश्य, आफूले बनाउनु भएको त्यो जति पनि उहाँको कुराहरू छन् त्यो कुराहरू चाहिँ कहिले विफल हुँदैन, कहिले पनि ती कुराहरू चाहिँ असफल हुँदैन। परमेश्वर चाहिँ सफलताको परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ योजना पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले मानिसले गर्न नसक्ने काम गर्न सक्नुहुन्छ। परमेश्वरले अचम्म र आश्चर्य कर्म गर्न सक्नुहुन्छ। परमेश्वरले उदेकको काम गर्न सक्नुहुन्छ। मानिसलाई लाग्छ होला म परमेश्वरलाई ठेक्न सक्छु, मानिसलाई लाग्छ म परमेश्वरको कुरालाई रोक्न सक्छु, मानिसलाई लाग्छ म परमेश्वरलाई जसरी रोक्न सक्छु भन्ने कुरा गर्दछ। पावलले भन्दछ, फारोले पनि त्यही कुरा सोचेको थियो। फारोले आफ्नो बलमा घमण्ड गरेको थियो, आफ्नो शक्तिमा घमण्ड गरेको थियो, आफ्नो सिपाहीमा घमण्ड गरेको थियो, आफ्नो रथमा घमण्ड गरेको थियो, आफ्नो त्यहाँनिर हतियार चलाउने व्यक्ति सैनिकमा घमण्ड गरेको थियो। तर परमेश्वरले त्यही फारोको घमण्डलाई प्रयोग गरेर, परमेश्वरले त्यही फारोको अविश्वासलाई प्रयोग गरेर उहाँले विजेता बनाउनु भयो। उहाँले आफूलाई विजय बनाउनु भयो। उहाँले देखाइदिनु भयो कि फारो त सक्षम छैनस्, फारो तेरो घमण्ड केही पनि छैन, फारो तेरो बल शक्तिले केही पनि गर्न सक्दैन, म त तेरा परमेश्वर हुँ, म त इजरायलको परमेश्वर हुँ। अझ पनि समय छ विश्वास गर, अझ पनि समय छ मलाई स्वीकार गर, अझ पनि समय छ पश्चाताप गर भनेर परमेश्वरले फारोलाई पनि त्यहाँनिर शिक्षा दिनुभयो भन्ने कुरा पावलले बताउनुहुन्छ। अनि पावलले भन्छ, पावलले के भन्नुहुन्छ भन्दा, म जस्तो पापी, म जस्तो हत्यारालाई पनि परमेश्वरले प्रेम गर्नुभएको छ। म जस्तो पापी, म जस्तो ज्यानमारालाई, जसलाई मैले स्टिफनसलाई मारेँ, त्यसलाई पनि परमेश्वरले मौका दिनुभएको छ। त्यो अनुग्रहलाई तिमीहरूले थाहा गर, त्यो अनुग्रहलाई तिमीहरूले ग्रहण गर र तिमीहरूको व्यवस्थाले होइन, तिमीहरू काम कर्मले होइन, तिमीहरू क्रिस्टको सित्तैको अनुग्रहद्वारा मुक्ति पाऊ, तिमीहरू क्रिस्टको सित्तैको अनुग्रहद्वारा धर्मी ठहरौ, तिमीहरू क्रिस्टको सित्तैको अनुग्रहद्वारा तिमीहरूले स्वर्ग चढिजाऊ भनेर परमेश्वरले यानि पावलद्वारा भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि पावलले भन्छ परमेश्वरसँग यहूदीहरूको लागि अद्भुत योजना छ, अद्भुत परमेश्वरले उद्देश्य राख्नु भएको छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि पावलले फारोको हृदयमा कसरी काम गर्नुभयो, फारोलाई परमेश्वरले कसरी पाठ सिकाउनु भयो, आज यहूदीहरूलाई पनि परमेश्वरले त्यसरी नै पाठ सिकाउन चाहनुहुन्छ।
फारोको घमण्ड परमेश्वरले तोड्नुभयो। फारोको सिपाहीको त्यो शक्तिलाई परमेश्वरले छतछुल्ल बनाइदिनु भयो, लाल समुद्रमा पुरिदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हाम्रो परमेश्वरको योजना प्रियहरू जहिले पनि सफल हुन्छ। हाम्रो परमेश्वरले फारोको अविश्वासलाई आफ्नो महान विजयको रूपमा उहाँले के गरिदिनु भयो त? घोषणा गरिदिनु भयो। आज कसैले परमेश्वरमा अविश्वास गर्छ भने परमेश्वरले त्यो अविश्वासलाई नै चलाएर उहाँले आफ्नो विजेतामा उहाँले के गर्नुहुन्छ त? ठुलो काम गर्नुहुन्छ। हामी हेर्छौँ भने यहाँ फारोद्वारा परमेश्वरले भन्ने हुन्छ र पावलले यहूदीलाई कुरा भन्दछ कि तिमीलाई लाग्छ तिमीहरूको अविश्वासले परमेश्वर टुट्नुभयो, तिमीहरूको अविश्वासले परमेश्वर छुट्नुभयो, तिमीहरूको अविश्वासले गर्दा परमेश्वर हार्नुभयो। प्रियहरू, त्यस्तो होइन। परमेश्वरले फारोले गरेको अविश्वासमा परमेश्वरले के गर्नुभयो भन्दा त्यो अविश्वासलाई प्रयोग गर्नुभयो, त्यो अविश्वासलाई आफ्नो मुख्य हतियार बनाउनु भयो र परमेश्वरले फारोलाई देखाइदिनु भयो कि तेरो अविश्वासको कारणले गर्दा मैले विजय प्राप्त गरेको छु, तेरो त्यो अविश्वासको कारणले गर्दा मैले तँलाई को हुँ भन्ने कुरा चिनाउन पाएको छु, तैँले अविश्वास गरेको कारणले गर्दा तैँले सोचेको थिइस् यहोवाले केही गर्न सक्दैन, यहोवा परमेश्वर केही पनि होइन, मेरो सबै कुरा चाहिँ परमेश्वरले गर्न सक्दैन। मैले अब मोसा लगायत सबै इजरायलीलाई 1,20,000 जनालाई 1,30,000 जनालाई समुद्रको पानीमा डुबाएर मार्छु भन्ने योजना फारोले बनाएको थियो। अनि फारोलाई परमेश्वरले देखाउनुहुन्छ कि तेरो यो अविश्वासलाई मैले प्रयोग गरेको छु, तेरो अविश्वासलाई मैले मेरो मुख्य हतियार बनाएको छु, तेरो अविश्वासमाथि मैले जय पाएको छु। अनि आज हाम्रो परमेश्वर भन्नुहुन्छ, जसले क्रिस्टलाई विश्वास गर्नुहुन्न, जसले क्रिस्टलाई अस्वीकार गर्नुहुन्छ, जसले क्रिस्टमाथि अविश्वास गर्नुभएको छ, ती अविश्वासलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। परमेश्वरले त्यही अविश्वासलाई भन्न चाहनुहुन्छ कि म तँलाई एक दिन विश्वासमा ल्याउनेछु। आमेन। म तेरो अविश्वासलाई एक दिन म तँलाई देखाउने छु कि त कसरी विश्वासी हुनेछस्। साउलले पनि सोचेको थियो त्यो बेलामा, म येशूको अनुयायीलाई मार्नै छु, म येशूको अनुयायीलाई म दमस्कसको बाटोमा गएर म समातेर मार्नेछु भनेर साउलले निर्णय गरेको थियो। त्यही साउल अन्तमा गएर पावल भएको घटना हामी थाहा गर्न सक्छौँ। अनि पावलले भन्छ, मेरा प्रिय भाइहरू, हुन सक्छ भने म आफै मर्न तयार छु, हुन सक्छ भने तिमीहरूले मलाई आएर मार, मलाई काट, मलाई मार, मलाई फाल, मलाई जेसुकै गर, मलाई मतलब छैन, तर तिमीहरूले मुक्ति पाउनु चाहिँ मेरो लागि मतलबको कुरा हो भनेर पावलले भन्छ। अनि प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई पनि भन्नुभएको छ। कतिले तपाईँ र मलाई सोचिरहेको होला, त्यो मण्डली म गइरहेको थिएँ, त्यो मण्डलीले मलाई छोडिसक्यो, त्यो मण्डलीले मलाई त्यागिसक्यो। प्रियहरू, तपाईँलाई त्यस्तो लाग्छ भने मण्डलीले त्यागे पनि, मण्डलीको मानिसले त्यागे पनि परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नु भएको छैन। परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नु भएको छैन। परमेश्वरले भन्नुहुन्छ, त जुन ठाउँमा गएको थिइस्, त जुन ठाउँमा आएको थिइस्, त त्यही ठाउँमा जानु तँलाई उपयुक्त छ भन्ने कुरा परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले आजको दिनमा त्यो अविश्वासलाई विश्वासमा परिणत गर्न चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ दुई पदमा पावलले भन्छन्, परमेश्वरले पहिलेदेखि नै चिन्नुभएका आफ्ना मानिसलाई बहिष्कार गर्नु भएन। है, परमेश्वरले चुन्नुभएका, परमेश्वरले चिन्नुभएका व्यक्तिलाई उहाँले कहिले पनि बहिष्कार गर्नुहुन्न। तपाईँ र मैले एकचोटि बहिष्कार गर्छौँ भन्दा परमेश्वरले बहिष्कार गर्नुहुन्न। तपाईँ र म जस्तो मानिस उहाँ हुनुहुन्न। तपाईँ र म जस्तो कठोर, तपाईँ र म जस्तो रिसा, तपाईँ र म जस्तो अलि गल्ती गर्ने बित्तिकै जा मतलब छैन भन्ने उहाँ हुनुहुन्न। उहाँले कसरी हुन्छ आफ्नो छोराछोरीलाई जुटाउने काम गर्नुहुन्छ, कसरी हुन्छ उहाँले आफ्नो छोराछोरीलाई उत्कृष्ट प्रेम देखाउने काम गर्नुहुन्छ, उहाँले आफ्नो छोराछोरीलाई कसरी हुन्छ उहाँले रिझाउनुहुन्छ, उहाँले आफ्नो छोराछोरीलाई उहाँले आफैले चुन्नुभएको हो, उहाँले बोलाउट गर्नुभएको हो, उहाँले ठुलो योजना राख्नुभएको छ भने उहाँले कसरी हुन्छ उहाँले पुलपुलाउने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। एउटा बुबाले, एउटा आमाले आफ्नो छोराछोरीले घुर्किरहँदा कसरी पुलपुलाउने काम गर्छन्, परमेश्वरले पनि त्यही अनुसार काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ पावलले फेरि पनि भन्छन् कि एलियाको विषयमा पवित्र शास्त्रले भनेका कुरा तिमीहरू जान्दैनौ, उनले इसरायलको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्दछन्। हे प्रभु, तिनीहरूले तपाईँका अगमवक्तालाई मारेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र म मात्र एक्लै छोडिएको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन्। हामीले पहिलो राजा 17 अध्यायमा आएर पढ्छौँ भने यहाँनिर एलियाको घटना हामी देख्न सक्छौँ, जहाँनिर आहाजको श्रीमतीले त्यहाँनिर के गरेका छन् त, एलियालाई मार्न खोजेका छन्। अनि एलिया डराएर भागेका छन्। अनि एलिया परमेश्वरको चरणमा गएर भन्छन्, प्रभु म मात्र यस्तो एउटा व्यक्ति हुँ जसले तपाईँको डर मान्दछ, जसले तपाईँको भय मान्दछ, मलाई मार्न खोज्दैछन्, अब म के गरी बाँचौँ, म के गरी उम्कौँ भन्दा परमेश्वरले भन्नुहुन्छ, एलिया तिमी गलत छौ, एलिया तिमीले मलाई ठाडै उल्लु बनाउँदैछौ, एलिया तिमीले ठाडै मलाई झुकाउँदैछौ। तिमी मात्र होइन, तिमी जस्तो व्यक्ति जो परमेश्वरको डरमा रहँदछ, जो परमेश्वरको भयमा रहँदछ, तिनीहरू 7000 जना छन् जसले बालको सामुन्ने घुँडा टेकेका छैनन् भनेको हामीले देख्न सक्छौँ। हामीले हेर्छौँ नि एलियाले प्रार्थना गर्दा के हुन्थ्यो त, पानी वर्षने काम गर्थ्यो। एलियाले प्रार्थना गर्दा 3.5 वर्ष है, 3.5 वर्ष, 3 देखि 3.5 वर्षसम्म पानी रोक्ने काम गर्थ्यो। त्यहाँनिर बाल देवताका मानिसहरूले घमण्ड गरेका छन्, तेरो परमेश्वरले के गर्छन्, ल सक्छस् भने तैँले पानी बसाएर देखा, ल सक्छस् भने तैँले आगो खनाएर देखा भनेर त्यहाँ चुनौती पेश गर्छन्। अनि एलियाले भन्छन्, साँच्चै नै मेरो परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ, साँच्चै नै मेरो परमेश्वरले अथाह तिमीहरूले सोच्नै नसक्ने काम गर्नुहुन्छ भन्ने कुरा भन्छन्। अनि एलियाले भन्छन्, ल त्यसो खाल्टो खनेर देखा, त्यहाँनिर दाउरा थुपारेर देखा र म प्रार्थना गर्छु, मेरो परमेश्वरले त्यहाँनिर आगो बर्साउनुहुन्छ, मेरो परमेश्वरले पानी बर्साउनुहुन्छ। के तेरो ईश्वरले, तैँले मानेको देवी देवताले, तैँले मानेको बालले त्यहाँ गर्न सक्छस्? ल करा, सक्छस् भने करा, ल उफ्री, ल पुकार, तेरो देवतालाई पुकार, तेरो देवतालाई पुकार भनेर एलियाले भन्छन्। अनि एलियाले उल्टै चुनौती गर्छन् र त्यहाँ मानिसहरू कराउन थाल्छन्, मानिसहरू पुकार्न थाल्छन् आफ्ना देवीलाई, आफ्नो देवतालाई, हुनेवाला केही पनि छैनन्। अनि एलियाले भन्छन्, देखिस् त, तैँले साँच्चै देखिस् होला, तिमीले साँच्चै देखिस्, तेरो बालले, तेरो बाल देवताले केही पनि गर्न सकेन। अब हेर, म मेरो परमेश्वरलाई पुकार्छु, म मेरो परमेश्वरलाई म गुहार्छु, उहाँले मलाई कसरी उत्तर दिनुहुन्छ भन्ने कुरा गर्दछन्। र साँच्चै नै एलियाले त्यहाँ जब प्रार्थना गर्छन्, परमेश्वरले त्यहाँनिर के गर्नुहुन्छ, पानी बर्साउने काम गर्नुहुन्छ, आगो खनाउने काम गर्नुहुन्छ। अनि एलिया झट्टै रिसाएर के गर्छन् त, एकैचोटि त्यहाँनिर धेरैभन्दा धेरै बालका अनुयायीहरूलाई मार्ने काम गर्छन्। हामी त्यहाँ हेर्छौँ नि एलियाको घटनामा त्यहाँनिर हामी हेर्छौँ लगभग 850 जना पुजारी है, लगभग सबै गरेर 850 जना त्यहाँ मानिसहरू मारेका थिए। 400 जना अगमवक्ता, 450 जना पुजारीहरू, लगभग हामी हेर्छौँ भने यो दुईटा मिलाएर 800 देखि 850 जना त्यहाँ खत्तम भएको कुरा हामी देख्न सक्छौँ। अनि एलिया भन्ने व्यक्ति यस्ता के थियो त, एकदम सङ्की व्यक्ति थिए अरे। एलिया भन्ने व्यक्ति एकदम के थियो त, झोक्की व्यक्ति थियो अरे। परमेश्वरको लागि ऊ जे पनि गर्न तयार थिए अरे। कसैले परमेश्वरको बारेमा नराम्रो भनेमा, कसैले परमेश्वरको बारेमा नचाहिने कुरा गर्यो भने एलिया के गर्थ्यो त, ठाउँको ठाउँमा एक्सन लिने व्यक्ति थियो अरे, कार्य गर्ने व्यक्ति थियो अरे। अनि एलिया यस्तो डरलाग्दो व्यक्ति थियो अरे जसले झ्वाट्टै मान्छे मारिहाल्थ्यो अरे। उसले कसलाई मतलब गरेन थियो, उसले कसको वास्ता पनि गरेन थियो अरे। परमेश्वरलाई उसले त्यति धेरै प्रेम गर्थ्यो अरे, परमेश्वरमा त्यति धेरै डर र भयमा जिए व्यक्ति थियो अरे। अनि उसले परमेश्वरको विरुद्ध गर्ने व्यक्तिहरूलाई, विरोधीलाई ठाउँको ठाउँमा सकाप गर्ने व्यक्ति थियो अरे। एकदम झोक्की, एकदम सङ्की, एकदम के थियो त, फटाफट काम गर्ने व्यक्ति थियो अरे एलिया भन्ने व्यक्ति। अनि यहाँ पावलले भन्छन्, एलियाले सोचिरहेका थिए, तिमीहरूले पनि सोचिरहेका होला, त्यही भएर तिमीहरूले अझ पनि समय छ, परमेश्वरमा क्षमा माग, अझ पनि परमेश्वरमा आऊ भन्ने कुरा गरेको कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर हामी हेर्छौँ भने पावलले देखाउन चाहनुहुन्छ दुई तरिकाले परमेश्वरले यहुदीहरूसँग कुनै पनि त्यस्तो नाता तोड्नु भएको छैन, कुनै पनि सम्बन्ध परमेश्वरले फोड्नु भएको छैन, तोड्नु भएको छैन भन्ने कुरा देखाउँछन्। पहिलो कुरा चाहिँ अब्राहमको सन्तानबाट देखाउन चाहनुभएको छ। अब्राहमको सन्तानबाट कसरी येशू ख्रीष्टलाई उहाँले स्थापित गर्नुभयो र यहुदीसँग कसरी उहाँले करार बाँध्ने काम गर्नुभयो भन्ने कुरा उहाँले देखाउनु भएको छ भने दोस्रो कुरा चाहिँ हामी हेर्छौँ भने एलियाद्वारा है, परमेश्वरले एलियाद्वारा त्यहाँनिर कसरी परमेश्वरले फेरि पनि यहुदीहरूलाई त्यहाँनिर जोड्ने काम गर्नुभयो, कसरी परमेश्वरले यहुदीहरूलाई मजबुत बनाउने काम गर्नुभयो, कसरी यहुदीहरूलाई अझ पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले त्याग्नु भएको छैन भन्ने कुरामा देखाउनु भएको कुरा हामी देख्न सक्छौँ। यहाँ 4 पदमा भन्छ, तर उनलाई परमेश्वरको उत्तर के छ? बालको सामने घुँडा नटेक्ने 7000 मानिसहरू मैले आफ्नो निम्ति राखेको छु। अनि त्यो तपाईँ र म आत्तिनु पर्दैन प्रियहरू, तपाईँ र म भाग्नुपर्ने अवस्था छैन। परमेश्वरले भन्नुभएको छ, साउल तिमी आत्तिएको होला, तिमी डराएको होला, तिम्रो लागि मैले पहिले ठाउँ तयार गरेको छु। तिमी जुन सहरमा जान्छौ, तिमी जुन ठाउँमा गएर सेवकाई गर्छौ, त्यहाँनिर मेरा मानिसहरू धेरै छन् भनेर परमेश्वरले सान्त्वना दिनुहुन्छ। आज हामी डराएको होला, आज हामी छटपटेको होला, हाम्रो मण्डलीमा कोही पनि छैन, हाम्रो मण्डलीमा केही पनि छैन भनेर हामीले आत्तिरहेको होला। परमेश्वरले भन्नुहुन्छ, तेरो ठाउँमा, तँ जाने ठाउँमा, तँ जान लागेको ठाउँमा मैले मेरा मानिसहरू तयार गरेका छन् है, मैले मेरा मानिसहरू तयारी गरेर राखेको छु भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले साउललाई त्यही भनिरहेको थियो। साउल डराइरहेको थियो, साउल एकदम आत्तिरहेको थियो। अन्त परमेश्वरले भन्नुहुन्छ, साउल तिमी नडराऊ, मैले मेरा मानिसहरू ती सहरमा तयार गरिसकेको छु, मैले ती सहरमा राखिदिएको छु, तिमी ढुक्क भएर जाऊ भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँ 5 पदमा भन्छ, यसै गरी यस वर्तमान समयमा पनि अनगद्वारा चुनेका एक भाग बाँकी छ। भनेको मतलब परमेश्वरले के भन्नुभयो? अनगद्वारा चुनिएका एक भाग बाँकी छ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, अनि पावलले भन्छ, त्यो एक बाँकी भागमा म पनि छु। म पनि के हुँ त? म पनि यहुदी हुँ, म पनि के हुँ? अब्राहमको सन्तान हुँ। म पनि परमेश्वरलाई पहिला प्रेम नगर्ने व्यक्ति हुँ। मलाई त परमेश्वरले बचाउनु भयो, मलाई त परमेश्वरले वास्ता गर्नुभयो, मलाई त परमेश्वरले विश्वास गर्नुभयो, मलाई त परमेश्वरले स्वीकार गर्नुभयो, मलाई त परमेश्वरले बहिष्कार गर्नु भएन भने तपाईँहरूलाई किन बहिष्कार गर्नुहुन्छ? तपाईँले समय हुँदा नै परमेश्वरलाई चिन्नु भएको होस् भनेर पावलले यहाँनिर हामी हेर्छौँ भने अनुरोध गरेको कुरा हामी देख्न सक्छौँ है। 11 अध्यायको 5 पदमा अनि यहाँ पावलले भन्दछन्, पावलले के भन्छन् भन्दा एलियाको समयमा पनि मानिसहरूले त्यस्तै कुराहरू गरिरहेका थिए, तर परमेश्वरले एलियालाई भन्नुभयो, परमेश्वरले एलियालाई भन्नुभयो त्यहाँ कति यहूदीहरू जो चाहिँ परमेश्वरको डरमा जिउँथे, जो चाहिँ परमेश्वरको भयमा जिउँथे, तिनीहरूलाई मैले तयार गरिसकेको छु। तिमी जस्तो त्यहाँ 7000 व्यक्ति छन्, त्यसको सामु तिमी त्यहाँ जाऊ र मेरो सेवा गर भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँ हामी 5 पद र 6 पदमा हेर्छौँ भने के भन्दछ भन्दा, यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनेको एक बाँकी भाग छ, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र अनुग्रह अझ अनुग्रह नै रहने थिएन। भनेको मतलब 6 पदमा अलिकता हामीले हेर्छौँ भने अलिक बुझ्न गाह्रो छ। के भन्छ भन्दा, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र अनुग्रह अझ अनुग्रह नै रहने थिएन। अब अनुग्रह हामी हेर्छौँ भने बाइबलमा अनुग्रहको अर्थ के हो भन्दा, जुन कुरा हामी पाउनलाई योग्यका छैनौँ त्यो कुरा नै के हो? अनुग्रह हो है। जुन कुरा हामीले पाउन सक्दैनौँ, जुन कुरा हामीलाई आशै थिएन, जुन कुरा हामीलाई विश्वासै लागेको थिएन, अब हामीले त्यो पाउनु के हो? अनुग्रह हो। हामी त के थियौँ? पापी थियौँ, हामी अधर्मी थियौँ, हामी अन्याय गर्ने व्यक्ति थियौँ, हामी परमेश्वरको विरोधी हौँ। अनि हामीले विश्वास गरेको, हामीले आशा गरेको, हामीले पाउनु पर्ने स्थान के हो? नरक हो। तर परमेश्वरले ठ्याक्कै त्यसको उल्टो के गरिदिनु भयो? अनुग्रह गर्नुभयो। नरक दिनु भएन, उहाँले स्वर्ग दिनुभयो, उहाँले आनन्द दिनुभयो, उहाँले खुसी दिनुभयो, उहाँले हामीलाई प्रेम दिनुभयो, उहाँले हामीलाई उपहार दिनुभयो। त्यो के हो? अनुग्रह हो, जुन हामी के गर्न सक्दैनौँ, यसलाई बेच्न सक्दैनौँ है। हामी यसलाई बेच्न सक्दैनौँ, हामी यसलाई के गर्न सक्दैनौँ, हामी कमाउन पनि सक्दैनौँ है। यो के हो? परमेश्वरको सिद्धको वरदान हो। हामीले एकले अर्कालाई के गर्नुपर्छ? अनुग्रह गर्नुपर्छ। हामीले एकले अर्कालाई कृपा गर्नुपर्छ। हामीले एकले अर्कालाई क्षमा दिन सिक्नुपर्छ। हामीले एकले अर्कालाई के गर्नुपर्छ? त्यहाँ आत्मसम्मान गर्नुपर्छ, श्रेष्ठ सम्झनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ के भन्दछ भन्दा 5 र 6 पदमा हामी हेर्छौँ भने एलियाको समयमा पनि त्यहाँ यस्ता यहूदीहरू थिए जो चाहिँ परमेश्वरमा एकदम इमान्दारी यहूदीहरू थिए। परमेश्वरले उनीहरूलाई चुन्नुभयो। कारण किन भन्दा परमेश्वरले के गर्नुभयो? हामीलाई प्रेम गर्नुभयो। हामीले प्रेम गरेको कारणले गर्दा परमेश्वरले हामीलाई चुन्नुभएको होइन है। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले हामीलाई चुन्नुभयो भन्दछ। अनि तपाईँ र म कोही पनि परमेश्वरमा प्रेम पाउन लायकका व्यक्ति थिएनौँ है। हामी कोही पनि परमेश्वरले प्रेम गर्नको लागि योग्यका व्यक्ति थिएनौँ भन्दछ। किन भन्दा तपाईँ र मैले गरेको प्रेमले, तपाईँ र मैले गरेको वास्ताले, तपाईँ र मैले गरेका फिक्रीले, तपाईँ र मैले गरेका विश्वासले हामी प्रेम पाउने व्यक्ति कोही पनि थिएनौँ। कारण किन भन्दा तपाईँ र मैले त्यो कर्म वा काम वा व्यवस्थाद्वारा हामी मुक्ति पाउन सक्दैनौँ है। यहाँ त्यही कुरा भन्दछ। जब परमेश्वरले तपाईँ र म जस्तो पापीहरूलाई बचाउनु भयो, तपाईँ र म जस्तो पापीहरूलाई उहाँले उद्धार गर्नुभयो, अनि तपाईँ र मलाई उहाँले के गर्नुभयो? आफ्नो दया देखाउनु भयो, आफ्नो प्रेम खनाउनु भयो, कृपा देखाउनु भयो र तपाईँ र म माथि अनुग्रह गर्नुभयो भन्दछ। यदि तपाईँ र मैले मुक्ति पाउनलाई हामी योग्यका व्यक्ति हौँ, तपाईँ र मैले मुक्ति पाउँछौँ भने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्न सक्नुहुन्न, परमेश्वरले तपाईँ र मलाई दया गर्न सक्नुहुन्न, परमेश्वरले तपाईँ र मलाई कृपा गर्न सक्नुहुन्न भन्दछ 5 र 6 पदमा है। हामीले काम गरेर, हामीले कर्म गरेर, हामीले व्यवस्थामा भर परेर मुक्ति पाउने, प्रेम पाउने, दया पाउने, माया पाउने, स्नेह पाउने, अनुग्रह पाउने, कृपा पाउने हो भने परमेश्वरले तपाईँ र मेरो लागि मर्नु हुने थिएन कलवरी क्रुसमा भनेको हामी देख्न सक्छौँ। आज तपाईँ र मैले परमेश्वरलाई विश्वासै नगरिकन पनि हामी मुक्ति पाउन सक्थ्यौँ नि। आज हामीले परमेश्वरको प्रेम थाहै नगरिकन पनि हामी स्वर्ग जान सक्थ्यौँ नि, हो कि भन्नुहोस् त? हो नि। त्यही कर्म, व्यवस्था वा कामले हामी मुक्ति पाउन सक्दैनौँ। हामीले परमेश्वरलाई प्रेम गर्छौँ भनेर प्रेम देखाएर हामीले मुक्ति पाउन सक्दैनौँ। हामीले असल काम गरेर हामी परमेश्वरमा धर्मी ठहरिन सक्दैनौँ। हामी असल गवाही साक्षी बनेर पनि हामी परमेश्वरमा प्रेमिलो व्यक्ति बन्न सक्दैनौँ। मात्र क्रिस्टमा विश्वासले मात्र हामी के गर्न सक्छौँ त? बचाइन सक्छौँ। मात्र क्रिस्टमा विश्वास गरेको कारणले गर्दा मात्र हामी अनुग्रह थाहा गर्न सक्छौँ। मात्र क्रिस्टलाई विश्वास गरेको कारणले गर्दा हामी धर्मी ठहरिन सक्छौँ। मात्र क्रिस्टलाई विश्वास गरेको कारणले गर्दा हामी मुक्ति पाउन सक्छौँ। मात्र क्रिस्टलाई विश्वास गरेको कारणले गर्दा हामी स्वर्ग जान सक्छौँ। भनेको मतलब तपाईँले पाप गर्नुहोस् भन्न खोजेको होइन, तपाईँले नराम्रो काम गर्न खोज्नुहोस् भनेर मैले यहाँ उत्साह दिन खोजेको होइन। हामी विश्वासिलो भएपछि, हामी विश्वास गर्ने व्यक्ति भएपछि, हामी क्रिस्टमा धर्मी ठहरिसकेपछि व्यक्ति भएपछि हामीले पहिलो कुरा पाप गर्नै सुहाउँदैन। मैले बारम्बार भनिरहेको छु कि मुक्ति पाएको व्यक्तिले पाप गर्न मिल्दैन, अनन्त जीवन पाएको व्यक्तिले पाप गर्न मिल्दैन, पवित्र आत्माको बैना लगाइसकेको व्यक्तिले पाप गर्न मिल्दैन, क्रिस्टलाई प्रेम गर्ने व्यक्तिले पाप गर्न मिल्दैन है। क्रिस्टले दिनुभएको जीवनलाई हामीले बेकारको तुलना मिल्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 6 पद र 7 पदले भन्न खोजेको कुराहरू 5 पदले भन्न खोजेको कुरा त्यही हो। कर्म, काम वा व्यवस्थाले हामी धर्मी ठहरिन सक्दैनौँ, हामी स्वर्ग जान सक्दैनौँ, हामी मुक्ति पाउन सक्दैनौँ। चाहे हाम्रो काम असलै होस्, चाहे हाम्रो गुण असलै होस्, चाहे हाम्रो व्यवहार असल नै होस्, चाहे हाम्रो चरित्र असल नै होस्, फरक पर्ने केही पनि छैन। हामी संसारमा चारैतिर हेर्छौँ भने असल गर्ने व्यक्तिहरू अहिले धेरै छन् है। हाम्रो नजरमा हामी हेर्छौँ भने असल गर्ने व्यक्ति धेरै छन्, तर उनीहरू विश्वासमा नआएसम्म उनीहरूले मुक्ति पाउन सक्दैनन्। उनीहरू विश्वासमा नआएसम्म उनीहरू स्वर्ग चढी जान सक्दैनन्। उनीहरू ख्रीष्टलाई विश्वास नगरेसम्म उनीहरूले पापको क्षमा पाउन सक्दैनन्, उनीहरू स्वर्ग जान सक्दैनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर बाइबलले भन्छ धर्मी कोही पनि छैन, असल गर्ने कोही पनि छैन। असल गर्छन् तर के गर्छन्? देखावटी असल गर्छन्, आफ्नै लागि मात्रै गर्छन् है। त्यस्ता व्यक्तिहरू छन्। तर प्रभु येशू चाहिँ उहाँले देखावटी गर्नु भएन कहिले पनि। उहाँले आफू मरिकन पनि हाम्रो लागि असल काम गरिदिनु भयो। आफू मरिकन पनि नरक जस्तो ठाउँबाट निकाल्नु असल हो, पापबाट निकाल्नु जस्तो असल हो, उद्धार गर्नु असल हो, पवित्र ठहराउनु असल हो। हो कि होइन भन्नुहोस् त? हो नि। हाम्रो परमेश्वरले तपाईँ मेरो लागि सबै काम गर्नुभएको छ। त्यही भएर धर्म, कर्म, आस्थाले हामीले मुक्ति पाउँदैनौँ। धर्म भनेको मान्छेले बनाएको, कर्म भनेको मान्छेले बनाएको, आस्था पनि मान्छेले बनाएको हो कि होइन भन्नुहोस् त? हो नि। हाम्रो परमेश्वरले संसारमा धर्म सुरु गर्न आउनु भएन, हाम्रो परमेश्वरले संसारमा कर्म सुरु गर्न आउनु भएन, हाम्रो परमेश्वरले संसारमा आशा देखाउन आउनु भएन है, धर्मको नाममा आशा देखाउन आउनु भएन। उहाँले के गर्नुभयो त? मानिसहरूमा बिग्रेको सम्बन्ध जोड्न आउनुभयो। मानिसहरूमा छत्ताछुल्ल भएको प्रेमलाई उहाँले टाल्ने काम गर्नुभयो। मानिसहरूमा त्यो भएको पापको कारणले गर्दा, मानिसहरूमा भएका त्यो अपराधको कारणले गर्दा, मानिसहरूले गरेका हत्याको त्यो एउटा सल्युसन, एउटा समाधान गर्ने काम गरिदिनु भयो। उहाँले तपाईँलाई मलाई धर्म परिवर्तन गर्न सिकाउनु भएन। उहाँले तपाईँ र मलाई हृदय परिवर्तन गर्न सिकाउनु भयो। उहाँले तपाईँ र मलाई नराम्रा व्यक्तिबाट असल व्यक्ति बनाउन सिक्नुभयो। उहाँले हामीलाई देखाउनु भयो कि मैले तँलाई प्रेम गरेको छु, मैले संसारमा प्रेम देखाउन आएको हुँ, त्यही प्रेमको खातिर मलाई तिमीले मारेका छौ, मेरो प्रेमलाई बुझ, मेरो प्रेमलाई चाखी हेर र म चाहन्छु म जस्तै तिमीहरू स्वर्ग जान आऊ भनेर परमेश्वरले भन्नुभयो। यो संसारमा उहाँले धर्म कर्म सुरु गरेर आउनु भएन। उहाँले धर्म परिवर्तन गर्न संसारमा आउनु भएन। उहाँले दाजुभाइमा झगडा गराउनलाई संसारमा आउनु भएन। उहाँले दाजुभाइमा झगडा भएको ठाउँमा शान्त गराउन आउनुभयो, हत्या भएको ठाउँमा शान्ति दिन आउनुभयो, हिंसा भएको ठाउँमा उहाँले मनमा शान्ति भर्नलाई आउनुभयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। बाइबलले भन्छ सबभन्दा धर्म, सबभन्दा ठुलो धर्म कर्म भनेको त अनाथलाई हेर्नु, विधवालाई खुवाउनु, बालबालिकालाई स्याहार सुसार गर्नु, खान नपाएकाहरूलाई खुवाउनु, त्यो नै असल धर्म हो, त्यो नै असल शिक्षा हो। सबभन्दा पवित्र धर्म, पवित्र होइन कर्म, पवित्र विश्वास, आस्थाको कुरा भनेको नै त्यो हो भन्ने कुरा हामी लेख्न सक्छौँ। इसाई भनेको कुनै पनि धर्म होइन, इसाई भनेको कुनै पनि त्यस्ता मानिसलाई होइन आश देखाउने कुरा होइन भन्ने कुरा प्रभु येशूले भन्नुभयो। इसाई भनेको त ख्रीष्टसँग रगत जोडेको कुरा हो। ख्रीष्टले आफ्नो रगत हामीमा हालिदिनु भएको, जुन रगतले हाम्रो पापहरू धोइएको छ, हाम्रो पापहरू छत्तछुल्ल भएको छ, हाम्रो पापहरूलाई अन्त्य गरिदिनु भएको छ। अब हामी पापी होइनौँ, अब हामी अधर्मी होइनौँ, अब हामी त स्वर्गको नागरिक हौँ। हामीसँग त नेपाली नागरिकता पनि छ र अर्को हामीले पाउनेवाला नागरिकता के हो त? स्वर्गको नागरिकता हो भन्ने कुरा उहाँले देखाउनु भयो, जसमा तँ पापी होइनस् भनेर उहाँले लेख्नुहुन्छ, तँ अब गल्ती गरेको होइनस्, तँ अब अधर्मी होइनस् भन्ने कुरा उहाँले भन्नुहुन्छ। तँ त पवित्र, तँ त राजकीय पुजारीगिरी, तँ त चुनेका वंश, तँ त परमेश्वरबाट छाप लगेको व्यक्ति हो भन्ने कुरा उहाँले देखाउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो कर्म, धर्म, आस्था यी कुराले मुक्ति पाउँदैन प्रियहरू। येशूलाई जबसम्म तपाईँ हाम्रो लागि मारिनुभयो, हाम्रो लागि गाडिनुभयो, हाम्रो लागि बौरी उठ्नुभयो र हामीलाई अझ प्रतिज्ञा गर्नुहुन्छ कि बादलको सवारीमा तुरेको अन्तिम घडीमा, आखिरीको घडीमा तपाईँले लिन आउनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। संसारलाई भन्नुभएको छ, न्याय गर्छु भन्नुभएको छ, तपाईँको आगमन नजिक छ भन्ने कुरामा विश्वास गर्ने व्यक्ति र गर्ने मानिसहरूलाई मात्रै उहाँले के गर्नुहुन्छ त? मुक्ति दिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। प्रेरित 4:12 त्यसै बनेको होइन, स्वर्ग मुनि होइन, हामी छन् स्वर्गमाथि पृथ्वी मुनि अरू कुनै नाउँ पनि छैन जसबाट हामीले मुक्ति पाउन सक्ने, त्यो चाहिँ येशूको नाउँ हो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ 7 पदमा हेरौँ, 7 देखि 10 पदमा, तब के इसरायलले जे खोजेको थियो त्यो पाउन असफल भयो, तर चुनेको लागि त्यो प्राप्त गरे। अरू सबै चाहिँ कठोर बने जस्तो लेखिएको छ। परमेश्वरले तिनीहरूलाई चेताहीन आत्मा दिनुभएको छ, यस्ता आँखा दिनुभएको छ जसले नदेखुन् र यस्ता कान जसले नसुनुन् र आजको दिनसम्म पनि तिनीहरू यस्तै छन्। र दाउद भन्छन् तिनीहरूको भोज पासो र धराप बनोस्, एउटा भड्खलो र तिनीहरूलाई बदला दिने कुरा होस्। तिनीहरूको आँखा नदेख्ने धमिला हुन् र तिनीहरूको ढाँट सधैँ कुप्रा भइरहन्। हेर्नुहोस् त, के भन्छन् यहाँनिर 7 देखि लिएर 10 पदमा हेर्छौँ भने यहाँनिर परमेश्वरले यशैया अगमवक्ताद्वारा भनेको कुरा र दाउद राजाबाट आएको कुरालाई यहाँ के गर्छन् त प्रमाणित गरिदिन्छन्, होइन, एउटा प्रुभ गर्ने गर्छ, प्रमाण देखाउने काम गर्छन्। ती मानिसहरूलाई जति नै वास्ता गरे पनि, जति नै फिक्री गरे पनि, जति नै प्रेम गरे पनि, जति नै परमेश्वरले त्याग्नु भएको छैन भन्दा पनि यिनीहरू के छन्? हट्टी नै हुन्, यिनीहरू कठोर नै हुन्। यिनीहरूको व्यवहार, यिनीहरूको स्वभाव, यिनीहरूको चालचलन, यिनीहरूको चरित्र चाहिँ कामै नलाग्ने खालको छन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ पावलले भन्दछन् 7 र 8 पदमा हेर्छौँ भने त्यहाँ दुईवटा यहुदीको समूह छन्। एउटाले परमेश्वरलाई विश्वास गर्छन् भने अर्को समूहले परमेश्वरलाई अविश्वास गर्छन्। अनि त्यो जुन अर्को समूह हो त्यसले परमेश्वरको सुसमाचारलाई विश्वासै गरेनन्, परमेश्वरको कुरालाई तेर्दा नि तेर्दैनन्, परमेश्वरको कुरालाई मान्दै मान्दैनन्, जसरी यशायाको समयमा भएको थियो, जसरी दाउदको समयमा भएको थियो भन्ने कुरा हामी 9 र 10 पदमा देख्छौँ है। यहाँ 8 पदमा भन्छ परमेश्वरले तिनीहरूलाई चेताहीन आत्मा दिनुभएको छ, परमेश्वरले समझ शक्ति दिनुभएको छ, परमेश्वरले सुसमाचारलाई विश्वास गर भनेर उहाँले आत्मा हालिदिनु भएको छ, चेतना दिनुभएको छ, विवेक दिनुभएको छ। के असल हो, के खराब हो, के राम्रो हो, के नराम्रो हो, स्वर्ग के हो, नरक के हो भन्ने कुरा परमेश्वरले देखाइदिनु भएको छ भन्दछ। यस्ता आँखा दिनुभएको छ जसले नदेखुन् र यस्ता कान जसले नसुनुन् र आजको दिनसम्म पनि तिनीहरू यस्तै छन्। हो कि होइन भन्नुहोस् त? जसलाई जति नै सुसमाचार सुनाए पनि, जसलाई जति नै प्रेम गरे पनि त्यसलाई मतलबै छैन भने त्यस्ता मान्छेहरू के हो नि त? जस्ताको तस्तै ढेराको मिस्टै भन्ने कुरा परमेश्वरले यहाँ गर्नुभएको छ है। यहाँ 9 पदमा भन्छन्, दाउदले पनि भन्छन्, यशायाले मात्र होइन दाउदले पनि भन्छन्, के भन्छन्? तिनीहरूको भोज पासो र धराप बनोस्, एउटा भड्खालो र तिनीहरूलाई बदला दिने कुरा होस्, तिनीहरूको आँखा नदेख्ने धमिला हुन् र तिनीहरूको ढाँट सधैँ कुप्रा भइरहन्। भनेको मतलब दाउदले किन भन्छन् भन्दा यस्ता व्यक्तिलाई जति सुसमाचार सुनाए पनि, यस्ता व्यक्तिलाई जति वास्ता गरे पनि, यस्ता व्यक्तिलाई जति प्रेम गरे पनि हुनेवाला कुरा केही पनि छैन। हातमा लाए के त सुन्ने है, हातमा लाए सुन्ने भन्छन्। यो भन्नुको खोजेको अर्थ चाहिँ हामी हेर्छौँ भने दुईवटा समूह छ, एउटाले येशूलाई विश्वास गर्यो, अर्को समूह जुन यहुदी हो जसले विश्वासै गरेनन्, जसले जति वास्ता गरे पनि जति प्रेम गरे पनि उनीहरूले वास्ता गरेनन्, त्यस्ताको अवस्था के हुन्छन् त? यस्तै कुरा हुन्छन् भनेर भन्दछ। यहाँ भन्छन् एउटा समूहले के गर्छन् भन्दा परमेश्वरमा विश्वास देखाउने काम गर्छन्, अर्को समूहले चाहिँ अविश्वास गर्छन्। अनि दोस्रो समूह यस्तो हुन्छन् कि तिनीहरूले परमेश्वरको सुसमाचार सुन्नै चाहँदैनन्, तिनीहरूले परमेश्वरको कुरा सुन्नै चाहँदैनन्, अनि तिनीहरूले परमेश्वरको कुरालाई सुन्दा नि सुन्दैन, सुन्न पनि चाहँदैन, बुझ्दा पनि बुझ्दैनन् भन्दछन्। अनि यशैयाले पनि त्यही कुरा भन्दछन् है, यशैयाले पनि त्यही कुरा भन्छन्, व्यवस्थाको कुराको कुरा भन्दछन्। अनि यहाँ भजन सङ्ग्रह 69 22 देखि 23 पनि पावलद्वारा परमेश्वरले त्यही कुरा भन्नुभएको छ। अनि यिनीहरू चाहिँ परमेश्वरको विरुद्ध के हुन् त? शत्रुहरू हुन् है, परमेश्वरको विरुद्ध शत्रुहरू हुन् रे, परमेश्वरको शत्रुहरू यस्तै हुन्छन् भनेर यहाँ पावलले दाउदद्वारा भन्दछन्। अनि यहुदीहरूले परमेश्वरको असल सुसमाचारलाई के गरे त? इन्कार गरे। अनि पावलले भन्छन् तिनीहरूले परमेश्वरलाई इन्कार गरेको छ, तिनीहरूलाई लाग्छ होला मैले खुसी पाएँ, मैले शान्ति पाएँ, मैले सुरक्षित भएँ भन्छन्, तर तिनीहरू के हुन्छ त? आफ्नै स्वार्थको कारणले गर्दा, आफ्नै सन्तुष्टिको कारणले गर्दा तिनीहरू आफैले आफूलाई के छन्? जालमा हानिरहेका छन्, आफैले आफूलाई पासो थापिरहेका छन्। अब तिनीहरूको डरलाग्दो अवस्था हुन्छन् भनेर पावलले भन्छन्। तिनीहरूले अब के देख्न सक्दैनन्? सत्य देख्न सक्दैनन् है, तिनीहरूले सत्य देख्न सक्दैनन्। तिनीहरूलाई सत्य थाहा छ तर सत्य देख्न सक्दैनन्। त्यही कारणले गर्दा तिनीहरू के हुन्छन्? कष्ट भोग्न तयार हुन्छन्, तिनीहरू दुःख पाउँछन्, तिनीहरू अन्धो हुन्छन् भन्छन्। तिनीहरू कस्तो हुन्छ त? यस्तो एउटा व्यक्ति हुन्छ जसले आफ्नो ढाडमा के गर्छन् त? बोझको भारी थुपार्छन् रे। यहाँ कुप्रो हुन् भन्ने कारण छ नि, पापको भारीले आफूले आफूले के गर्छन्? उसले कुप्रो बनाउँछन्, पापको भारीले आफ्नो ढाडमा गरौँ भारी हाल्छन् भन्छन्। अनि उनीहरूको यस्तै क्रियाकलापले, उनीहरूको यस्तै चालचलनले, उनीहरूको यस्तै व्यवहारले, उनीहरूको यस्तै गतिविधिले गर्दा उनीहरू के हुन्छन् त? पछि गएर नराम्रो खाडलमा पर्छन्। अनि अन्तमा उनीहरू कहाँ जानु पर्ने हुन्छन् त? अनन्तको दण्ड पाउन नरकमा। आज परमेश्वरले तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ, आज परमेश्वरले भन्दै हुनुहुन्छ, म तपाईँलाई अन्तिममा भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, तपाईँ र मैले पनि भन्नुपर्छ कि हे संसारमा भएका मानिसहरू, तपाईँलाई प्रभु येशूले त्याग्नु भएको छैन, तपाईँलाई प्रभु येशूले छोड्नु भएको छैन। तपाईँलाई लाग्छ होला तपाईँ विश्वासी हुनुभएको छ र तपाईँलाई लाग्छ होला कोरोनाको भाइरसको कारणले गर्दा परमेश्वरले मलाई त्याग्नुभयो, कोरोना भाइरसको कारणले गर्दा मलाई परमेश्वरले छोड्नुभयो, मेरो जीवनमा त श्राप आयो, मेरो जीवनमा त रोग आयो, मेरो जीवनमा त महामारी आयो, मैले खान पनि पाएको छैन भनेर भन्नुहुन्छ भने तपाईँ भ्रममा पर्नुभएको छ। परमेश्वरले तपाईँलाई भन्नुभएको छ, म तँलाई जसरी हुन्छ मलाई विश्वास गर, म तँलाई जुटाउने छु, ममा आशा गर, म तँलाई आशा देखाउने छु, तैँले मलाई विश्वासको साथ मागिस् भने म तँलाई जुटाउने छु। अब्राहमको लागि कोरेली जुटाउन सक्नुहुने परमेश्वरले तपाईँलाई पनि जुटाउन सक्नुहुन्छ। अब्राहमको लागि ढुङ्गाबाट छोरा बनाउन सक्नुहुने परमेश्वरले तपाईँको लागि पनि सन्तान बनाउनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि तपाईँ र मैले भन्नुपर्छ, संसारलाई परमेश्वरले त्याग्नु भएको छैन, संसारलाई परमेश्वरले छोड्नु भएको छैन। संसारले आफूले खोजेको धर्मले, आफूले खोजेको आस्थाले, आफूले खोजेको व्यवस्थाले, आफूले खोजेको कर्मले परमेश्वरले तपाईँलाई छोड्नु भएको जस्तो लागिरहेको होला। समय अझ पनि छ, समयमा तपाईँले येशूलाई विश्वास गर्नुभएको होस्। येशूले भन्नुभएको छ, म तँलाई कुनै रीतिले छोड्ने छैन, म तँलाई कुनै रीतिले तोड्ने छैन। चाहे तपाईँको देवी देवताले छोड्लान् प्रियहरू, चाहे तपाईँको ईश्वरले तपाईँलाई छोड्लान्, चाहे तपाईँको माता पिताले तपाईँलाई छोड्लान्, तपाईँको आफैले जन्म दिएको सन्तानले तपाईँलाई छोड्लान्, तर येशूले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। यो तपाईँले लेखेर राख्नुहोस्। येशूले भन्नुभएको छ, म तँलाई कुनै रीतिले छोड्ने छैन, म तँलाई कुनै रीतिले त्याग्ने छैन। हिब्रू 13:5 भन्छ, तैँले रुपियाँ पैसा र धन दौलतको रूपमा लोभमा नफस, रुपियाँ पैसामा तैँले मोह नगर, तर म तँलाई यदि तैँले त्यो गरिनस् भने म तँलाई प्रतिज्ञा गर्छु कि म तँलाई कुनै रीतिले छोड्ने छैन, म तँलाई कुनै रीतिले त्याग्ने छैन। उहाँले भन्नुभएको छ, तेरो आमाले छोड्लान्, तेरो बाबाले छोड्लान्, तर म तँलाई कहिले पनि छोड्न सक्दिनँ, कारण तेरो नाउँ मैले हत्केलामा खोपेको छु, तेरो हृदयमा पवित्र आत्माको छाप लगाइदिएको छु। आमाको गर्भमा नआउनुभन्दा अगाडि तँलाई मैले गर्भमा राख्ने योजना बनाइसकेको छु र तँद्वारा मैले संसारमा ख्रीष्टको राज्य स्थापना गर्ने सोच बनाइसकेको छु, योजना बनाइसकेको छु भनेर परमेश्वरले भन्नुहुन्छ। प्रियहरू, परमेश्वरलाई तपाईँले धन्यवाद भन्नुभएको होस्, परमेश्वरलाई तपाईँले महिमा दिनुभएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो संसारमा धेरै इष्टमित्र छन्, हाम्रो संसारमा धेरै आफन्त छन्, हाम्रो संसारमा धेरै छरछिमेक छन्, हाम्रो संसारमा धेरै मानिसहरू छन् जसले तपाईँलाई त्याग्नु भएको छ, जसलाई तपाईँद्वारा उनीहरूले सोचिरहेका छन् कि हामी परित्यक्त भएका छन् भन्ने कुरा सोचिरहेका छन्। प्रभु, तपाईँले देखाइदिनु भएको होस् कि म तिमीहरूलाई छोड्न सक्दिनँ, म तिमीहरूलाई वास्ता गरिरहेको छु, म तिमीहरूलाई त्याग्न सक्दिनँ, म तिमीहरूलाई प्रेम गरिरहेको छु। त्यही भएर त म कलवरी क्रुसमा मारिएको छु, त्यही भएर त म कलवरी क्रुसमा गाडिएको छु, म त्यही भएर त तिमीहरूलाई देखाउनलाई धर्मी ठहरेको छु। अब म आउँदैछु, म आउने समयमा तिमीहरू तयार हो, म आउने समयमा म तिमीहरूलाई घुँडा टेकेको चाहन्छु, म आउने समयमा तिमीहरूले पश्चाताप गरेको चाहन्छु र अहिलेदेखि नै तयारी र जागा रहेको चाहन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, हे संसारमा भएका मानिसहरू, हे बोझले दबिएकाहरू, हे लादेका मानिसहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो बोझ हलुका र सरल छ, ती माथि तिमीहरूले मलाई भर पर, ती उठाऊ र म तिमीहरूलाई विश्राम दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। शान्ति म तिमीहरूलाई छोडिराख्छु, संसारले दिए जस्तो होइन, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर परमेश्वरले भन्नुभएको छ। तिमी यदि मेरो चेला हो भने, मेरो छोराछोरी हो भने एक्लै आपसलाई प्रेम गर भनेर परमेश्वरले भन्नुभएको छ। अनि तपाईँले मेरो काम भनेको संसारमा त्यागिएका, रित्तिएका, थिचिएकालाई क्रिस्टमा ल्याउने काम हो भन्ने कुरा परमेश्वरले भन्नुभएको छ। परमेश्वरले आज पनि भन्नुभएको छ, तिमीहरूको देवी देवताले छोड्लान्, तिमीहरूको देवी देवताले तिमीहरूलाई त्याग्लान्, तर म तिमीहरूलाई त्याग्न सक्दिनँ, म तिमीहरूलाई छोड्न सक्दिनँ, कारण मैले तिमीहरूलाई सृष्टि गरेको छु, कारण मैले तिमीहरूलाई बनावट गरेको छु, मैले तिमीहरूलाई आमाको गर्भमा राखिरहेको छु, तिमीहरूको नाङ्गो शरीरलाई मैले देखेको छु, तिमीहरूको अवस्थालाई मैले देखेको छु। अझ पनि समय छ, अझ पनि समय छ, तिमीहरूले पश्चाताप गर, अझ पनि समय छ, तिमीहरू फर्केर आऊ भनेर प्रभुले भन्नुहुन्छ। प्रियहरू, हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ, हाम्रो परमेश्वरलाई महिमा दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई महिमा गर्छौँ। तपाईँले हाम्रो जीवनमा देखाउनु भएको छ कि तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। तपाईँले भन्नुभएको छ यहुदीलाई, म अन्तमा पनि 1,44,000 माथि मोहर लगाउनेछु, तिनीहरूलाई देखाउनेछु कि साँच्चै परमेश्वरले इजरायललाई छोड्नु भएको छैन, इजरायललाई त्याग्नु भएको छैन, विशेष यहुदी जातिलाई उहाँले प्रेम गर्नुभएको छ, विशेष यहुदी जातिलाई उहाँले वास्ता गर्नुभएको छ भन्ने कुरा तपाईँले देखाउने हुन्छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। हाम्रो मण्डलीलाई तपाईँको वास्ता र फिक्री तपाईँले देखाउनु भएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामीले सान्त्वना गराउनु भएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी प्रार्थना गर्छौँ, भाइरसबाट जति पनि आतङ्कित छन्, भाइरसबाट जति पनि सङ्क्रमित छन्, ती व्यक्तिलाई तपाईँको हस्तक्षेप गर्नुभएको छ, तपाईँको इच्छा र योजना छ भने निको र चङ्गाइ पारिदिनु भएको होस् र तपाईँमा आउने बाटो खोलिदिनु भएको छ भनेर प्रार्थना गर्छौँ। यदि तपाईँको इच्छा छैन भने जस्तो छ ती पुरा गर्नुभएको छ भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।